अहिले हामीसँग हुनुहुन्छ हाम्रो नेपाली टिमको क्याप्टेन रोहित पौडेलको परिवार, आमा हुनुहुन्छ, त्यसै गरी दाई हुनुहुन्छ। विश्वकप हेर्न वानखेडे स्टेडियम आउनुभएको। स्वागत छ आमा यहाँलाई।
धन्यवाद।
यहाँलाई पनि स्वागत छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
कस्तो भयो त विश्वकप आफ्नै आँखा अगाडि खेलेको हेर्दाखेरि, छोराले खेलेको हेर्दा?
आज त बहुत रमाइलो भयो, सब खुसी भयो जितेर।
यहाँ अगाडिको म्याचहरूमा पनि हुनुहुन्थ्यो?
हजुर, अस्तिको म्याच थियो हारे।
यहाँ आएको म्याच एउटा न एउटा त जित्ने रहेछ नेपालले।
हजुर हजुर, एउटा जित्यो, बहुत खुसी लाग्यो।
यहाँले योभन्दा अगाडिको विश्वकप खेल्दाखेरि रोहितको कप्तानीमा 10 वर्षपछि नेपाल छनौट भएको थियो, अमेरिका वेस्ट इन्डिजमा भएको, त्यो बेला कहाँ बसेर हेर्नु भएको थियो? आज आफ्नै अगाडि हेर्दा कस्तो लाग्दो रहेछ?
त्यतिखेर हामी टिभीमा हेरेको थियो, अहिले यहीँ आउँदाखेरि धेरै खुसी लाग्यो, रमाइलो भयो।
अस्ति हार्दा त नमजा लाग्यो होला,
त्यही त सबैलाई मजा लाग्यो।
आज रोहितलाई भेट्नुभयो जितेपछि?
हजुर, भेटेर खुसी लाग्यो, उसलाई पनि खुसी भएछ।
यहाँलाई कतिको पिर हुँदो रहेछ त्यो आफ्नो नेपालले हार्दा, रोहितले हार्दा कस्तो भएको थियो अनि आज जितेपछि कस्तो भयो?
धेरै दुःख लाग्छ हार्दाखेरि, सबै नेपालीलाई दुःख लाग्छ, अझै जित्दाखेरि खुसी लाग्छ।
कस्तो लाग्यो यहाँलाई आफ्नो भाइले विश्वकप खेलेको आफ्नो आँखा अगाडि हेर्ने, वानखेडे स्टेडियममा हेर्ने अवसर पाउनुभयो?
आज निकै नै खुसी महसुस हुन्छ, आफ्नो भाइ चाहिँ यत्रो ठुलो प्लेटफर्ममा खेल्दाखेरि धेरै नै खुसी महसुस हुन्छ।
अलिकति भनिदिनुहोस् न, भाइले गरेको दुःख त यहाँले देख्नु पनि भएको छ, अनि यो स्टेजमा अब अगाडिको गेम हेर्दा केही अलिकति आलोचना पनि भयो, यहाँले पनि हेर्नुभयो होला, कस्तो लागिरहेको थियो?
हजुर। होइन, खेलाडी भइसकेपछि आलोचना पनि स्वीकार गर्नुपर्छ। रोहितले स्वीकार गरेर राम्रो गरिरहेछन्, खुसी लाग्छ त्यसैले।
तपाईँलाई चाहिँ कतिको इमोसनल फिल भयो? तपाईँहरूले चारवटै म्याच हेर्नु भएन?
होइन, लास्टको दुईवटा गेम हो, धेरै नै भावुक भयो म त, धेरै भावुक भएँ।
हजुर।
नेपालको फ्ल्याग चाहिँ लिएर आउँदा फिल्डमा धेरै नै भावुक भएको थिएँ कि म त्यति बेला।
यहाँले र रोहितले सँगै बसेर विश्वकप हेर्नुभयो होला नि होइन?
हजुर, पहिला 2014मा सँगै हेरेको हामीले, अनि त्यसपछि अब भाइ अब काठमाडौँतिर भयो, म चाहिँ गाउँतिरै भएको।
यहाँले चाहिँ खेल्नु भएन?
म पनि खेल्थेँ, पहिला खेल्थेँ। स्टार्टिङ हामी सबै फ्यामिली नै खेल्थ्यौँ कि भनौँ न, हाम्रो अङ्कल सबै खेल्नुहुन्थ्यो त्यही।
त्यो 14मा हेर्दा चाहिँ रोहितले नेपाललाई लिड गरेर नेपाल विश्वकप खेल्छ होला भन्ने जस्तो लाग्थ्यो कि लाग्थेन यहाँलाई?
होइन, ऊ चाहिँ बाल्यकालदेखि नै क्रिकेटमा एकदम लगाव थियो उसको। हामीलाई विश्वास थियो एक न एक दिन पक्कै क्रिकेटमा आउँछ भन्ने कुरो विश्वास थियो एकदम हामीलाई।
केही भन्नुभयो त भाइलाई भेटेर?
भाइलाई बधाई दिएँ भाइलाई, अब दिने भनेकै अहिले बधाई अरू केही पनि होइन।
सो अब अन्त्यमा भनिदिनुहोस्, यो स्टेजमा यो ठाउँमा छोराले खेलेको, रोहित अब खालि यहाँको मात्रै छोरा पनि रहनु भएन, उहाँ पुरै नेपाली आमाको छोरा हुनुहुन्छ होइन? यति धेरै समर्थक, यहाँलाई त त्यो टियुमा बसे जस्तो फिल भयो कि भएन?
नै, म त नेपालमा बसेर हेरेँ जस्तो लाग्यो, नेपालको सबै पुरा परिवार जस्तो लाग्यो, यति धेरै खुसी लाग्यो।
हजुर। अनि ढुकढुक पनि भयो होला विकेट जाँदा, रोहित आउट हुँदा।
ए हजुर,
अघि चोट लाग्दा कस्तो लाग्यो देख्नुभयो?
त्यतिखेर त बहुत दुःख लाग्यो, ऊ त गुल्सनलाई पनि धेरै लाग्यो बिचरा, ऊ खालि उठ गुल्सन उठिन नि त डर लागेर त्यो धेरै लाग्यो भने।
हामीलाई त रोहितभन्दा पनि गुलसनको अब टेन्सन भयो क्या बढी चाहिँ। हजुर हजुर हजुर,
दुवैजनालाई हामीले पछि आएको पनि देख्यौँ। हस्, thank you very much, यहाँले समय दिनुभयो।
धन्यवाद।
धन्यवाद।
हस्।